5मा रासपाका वरिष्ठ नेता बालेन शाहले गरे रेकर्ड ब्रेक, 5 दुना 10 को डबलले तै छन् ओलीलाई। दर्शकवृन्द, झापामा अब बालेन शाह जित नजिक पुग्नेमा ढुक्क बनेका छन्। प्रारम्भिक मतगणनासँगै एमाले उम्मेद्वार केपी शर्मा ओलीलाई दोब्बर बढी मतले पछि पारेपछि उनको जित निश्चित प्राय देखिएको छ। बालेन अहिले झापा जाँदैछन्। उनी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हवाईजहाज मार्फत झापा जान लागेको बताइएको छ। उनी हिजो नै झापाका लागि प्रस्थान गरेका थिए, तर बीच बाटोबाट फर्किनु पर्यो। बालेनलाई लिएर उडेको हेलिकप्टर झापामा ल्यान्ड नभई आकाशबाटै फिर्ता भयो। बालेन आज नियमित उडान मार्फत जान लागेका हुन्। उनी अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जहाजको पर्खाइमा छन्। चुनाव जितेर झापामा नै विजय उत्सव मनाउने उनको तयारी छ। बालेनले 10,000 मत कटाए, ओलीले 4,000मा सीमित हुनुपर्ने अवस्था छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता समेत रहेका उनले 10,190 मत कटाउँदा एमालेका ओलीले धेरै पछाडिले छन्। जारी मतगणना अनुसार बालेनभन्दा 6,000 मतान्तरले पछि परेका छन्। ओलीले 4,087 मत मात्रै ल्याएका छन्। नेकपाका उम्मेद्वार रञ्जित तामाङले जम्मा 90 मत प्राप्त गरेका छन् भने हर्क साम्पाङको श्रम संस्कृति पार्टीका उम्मेद्वार समीर घिसिङ धेरै पछाडि छन्। उता स्याङ्जामा र धनुषा दोलखामा मतदानका क्रममा देखा परेको विवाद टुङ्गिएको छैन। विवाद भएका क्षेत्रमा निर्वाचन अधिकृतहरू निर्वाचन आयोगको निर्णय कुरेर बसेका छन्। निर्वाचन आयोगले तत्काल निर्णय दिने बताएको छ। स्याङ्जा, धनुषा र दोलखा विवादको विषयमा छलफल गर्न केही बेर आयोगको बैठक बस्छ र तत्काल निर्णय दिन्छ आयोगले भनेको छ। यसै गरी विभिन्न ठाउँमा आइरहेको छ। दोलखामा रासपाका जगदीश खरेल, नेपाली कङ्ग्रेसबाट अजय बाबु शिवाकोटी, नेकपा एमालेबाट पार्वत गुरुङ लगायतका उम्मेद्वारहरू रहेका छन्। म तपाईँलाई ताजा अपडेट गराइरहेको छु देशका विभिन्न ठाउँमा के के भइरहेका छन् भनेर। म सकभग अलि चाँडो सबैभन्दा धेरै अपडेट दिने कोसिसमा रहेको छु। बालेन शाहले 1190 मत प्राप्त गरेका छन् भने केपी ओलीले 4087 मत प्राप्त गरेका छन्। यो पछिल्लो अपडेट हो। दर्शकवृन्द, तनहुँतर्फ जाउँ हामी। तनहुँमा स्वर्णिम मगरले 2928 मत प्राप्त गर्दा कङ्ग्रेसले 1657 देखिन्छ र नेकपा एमाले 1100 मत प्राप्त गरेको छ। अहिले तनहुँ 1को यो ताजा अपडेट हो। अर्को अपडेट प्राप्त भएको छ, यो चाहिँ सर्लाही 4को अपडेट हो। सर्लाही 4को ताजा अपडेट हो दर्शकवृन्द। गगन थापा र अमरेश कुमार सिंहको ताजा अपडेट हो यो। अमरेश कुमार सिंहले 1908 मत प्राप्त गर्दा गगन कुमार थापाको जम्मा जम्मी 536 मत छ दर्शकवृन्द। त्यहाँ रञ्जित राय नेपाली कम्युनिस्ट पार्टीका 369 मत प्राप्त बाँकी छ। त्यहाँ ताजा अपडेट त्यो रहेको छ। सर्लाही 4को गगन कुमार थापा धेरै पछाडि छन्, अमरेश कुमार सिंह धेरै अगाडि छन्। यो ताजा अपडेट हो। केही मिडियाहरूले र हामीले नै यसअघि रहेको तोसीमा कार्की विजय भएको भन्ने समाचार प्रसारण गरेका थियौँ, त्यो गलत रहेको र अपडेट आउन बाँकी रहेको भन्ने रासपाले स्पष्टीकरण पनि दिइसकेको अवस्था छ। हामी ताजा अपडेटमा छौँ निरन्तर। अहिले भक्तपुर 2मा राजीव खत्रीको 4084, त्यसै गरी महेश बस्नेतको 1019 मत रहेको छ। अहिले विभिन्न ठाउँमा सर्वदलीय बैठक समेत बसिरहेको छ। बालेनले दोब्बर मत बनाएपछि उनी झापा जाँदैछन्। दाङमा कमल सुवेदी अग्र स्थानमा छन्, राष्ट्रपाकै हुनु उनी। नेपाली कङ्ग्रेसका दीपक गिरी पछि पछ्याउँदै रहेको अवस्थामा देख्न सकिन्छ। भक्तपुर 2मा निकै रोचकपूर्ण तरिकाले चुनाव अघि बढिरहेको छ। विशेष गरी युवा पत्रकार हुन् उनी राजीव खत्री, टेलिभिजनबाट उदाएका र आफ्नो अभिव्यक्त कला धेरै थियो उनीमा। महेश बस्नेतसँग टक्कर लिँदै उनी अघि बढिरहेका थिए। बालेन शाह तराई जाने अवस्थामा छन्, हिजो मात्रै उनी फर्किएका थिए। चितवन 1मा एमाले अगाडि छ, पछ्याउँदैछ कङ्ग्रेस, रासोपा तेस्रो स्थानमा छ। चितवनमा किन कमजोर भयो रासोपा, धेरै चासोको विषय छ। त्यहाँ चितवन 1मा हालसम्म 2830 मत गणना हुँदा नेकपा एमालेका उम्मेद्वार दावा दोर्जे लामा अग्रस्थानमा देखिएका छन्। उनले 963 मत प्राप्त गरेका छन् भने नेपाली कङ्ग्रेसका उम्मेद्वार राजेन्द्र बुर्लाकोटीले 739 मत प्राप्त गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका हरि ढकालले 483 मत प्राप्त गरेका छन् भने नेकपाका कृष्ण पन्त 310 मतमा सीमित छन्। राप्रपाका बलराम खनालले 16 मत प्राप्त गरेका छन्। हामी निरन्तर अपडेटमा रहिरहेका छौँ पछिल्लो समयमा र निरन्तर अपडेट गर्ने कोसिसमा पनि रहिरहेका छौँ। हामी लगातार अपडेट गर्ने कोसिसमा छौँ। कुन पार्टी कति स्थानमा अगाडि छन् हामीले पटक पटक तपाईँहरूलाई जानकारी समेत दिइसकेको अवस्था छ। म तपाईँलाई यतिखेर नयाँ अपडेट के छ त्यो जानकारी गराइरहेको छु। लगभग रासोपाले धेरै ठाउँबाट 1 नम्बर काठमाडौँ 1बाट खाता खोलिसकेको छ, अन्य क्षेत्रमा पनि उस्तै छ। झापा क्षेत्र नम्बर 5मा पछिल्लो कुनै आधिकारिक सार्वजनिक भएको छैन तथ्याङ्क भन्ने कुरा पनि आइरहेका छन्। यद्यपि सञ्चार माध्यमहरूले आफ्नो तवरले समाचारहरू छापिरहेका छन्। ऋषि धमलाको रौतहट 4मा हरिबिजोगको स्थिति सिर्जना भएको छ। सोलुखुम्बुमा नेपाली सेनाले आफ्नो त्यहाँ मतपेटिका सङ्कलनको कार्य जारी राखेको छ। कालीकोटमा 5 स्थानमा रासोपा अग्रस्थानमा रहेको छ।
यहाँ देख्न सकिन्छ विभिन्न स्थानबाट अपडेटहरू आइरहेका छन्। हामी तपाईँलाई जानकारी दिने कोसिस गरिरहेका छौँ। सङ्खुवासभामा मतपेटिका सङ्कलन जारी छ। 9वटा मतदान केन्द्रको बाँकी रहेको छ। सर्लाहीमा गगनभन्दा अमरेशले दोब्बर मत प्राप्त गरिरहेको अवस्था छ र ओलीलाई जिताउन बालेन रवि हराउन कङ्ग्रेस एमाले हिजो मात्रै सहमति गरेको भन्ने कुरा पनि खुलेको थियो अहिले। र बालेनको तथ्याङ्क तलमाथि पर्न सक्ने भन्दै समाचारहरू समेत प्रसारण भइरहेका छन्। के छन् यसको तथ्यसहित अर्को भिडियोमा उपस्थित हुनेछौँ। ताजा अपडेट हेर्दै गर्नुहोला शानदार मिडिया एचडी र शानदार टिभीमा।